जेएन सरको कोरियन भाषा कक्षाको एउटै छातामुनि रहेर र नेट र इन्टरनेटसँग पनि जोडिएर समग्र कोरियन पारखी कोरियन मित्रजनहरूप्रति अन्यवासयो भन्दै आज हामीले pre basic, basic and advance class अन्तर्गतमा रहेर सिम्पल प्रेजेन्ट टेन्समा हिजो हामीले पढाइसकेको विषयवस्तुहरूलाई एकपटक रिपिटेसन गर्दै अर्को टपिक पढाउन गइरहेका छौँ। यदि यहाँहरू अहिलेसम्म जोडिनु भएको छैन भने जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको आधिकारिक युट्युब च्यानलमा गएर जोडिएर हामीसँग सँगै रहेर यहाँलाई सजिलै नेट र इन्टरनेटसँग सँगै जोडाउँदै यहाँहरूलाई कोरियन भाषामा उल्लेख्य रूपमा प्रगति गराउने बाचासहित आज सिम्पल प्रेजेन्ट टेन्स रिपिटेसन गर्न गइरहेको छु। यहाँहरूलाई यस क्लासभन्दा पहिला नै हामीले पढाइसकेका छौँ कि फर्मल भनेको नोफिमाल हो भने निदा र स्निदा भनेको छ। फर्मलमा सिम्पल प्रेजेन्ट टेन्सको छु छिन हुनुहुन्छ भन्ने कुरा पढ्यौँ। हो, त्यही कुरा अनुसार हामीले पढिसकेको विषयवस्तु यो कुरा बाहेक हिजो पढेका छौँ कि इन्फर्मलमा गएर इन्फर्मल भनेको जहिले पनि हामीले एसामाल सामान्य आदरार्थिक रूपमा हामीले बुझिसकेका छौँ। यहाँनिर हामीले अयो भन्ने कुरा पढेका छौँ। अयो हामीले इत्ताबाट हामीले इत्ता भनेको हुनुबाट हामीले इसयो इसयो इत्ताबाट इसयो गरेका छौँ। अब हेरौँ त इसयो भएको छ भने यहाँनिर हामीले निदा र सुम्निदा प्लस गर्नु पर्यो भने इसुम्निदा गर्नु पर्थ्यो। त्यस्तै यहाँनिर आयो भन्ने कुरा छ। यदि ओ र आ इन्डिङ आएको छ भने आयो भन्ने कुरा प्लस गरेका छौँ भने यहाँनिर हामीले सामान्य अर्थमा सादा भनेको किन्नु भन्ने शब्द छ भने यहाँनिर सा भन्ने कुरा छ, सा ओके, यहाँनिर आ त्यहीँ रहेको कारणले गर्दाखेरि यसमा हामीले सायो ओके। यहाँनिर थाहा पाउनु पर्यो अयो भन्ने कुरा आएको छ कन्सोनेन्ट इन्डिङ, आयो भन्ने कुरा छ भवेल इन्डिङ। यहाँहरूलाई थाहा भएकै कुरा छ। यदि ई इन्डिङ आयो भने यदि ई इन्डिङ आएमा ईलाई पनि हटाएर ययो भन्ने कुरा प्लस गर्नुपर्छ। त्यसो भए यहाँनिर हामीले मासिदा भनेर लेख्यौँ, मासिदा भनेको पिउनु भनेर लेख्यौँ। यदि ई इन्डिङ आएमा ईलाई पनि हटाएर ययो प्लस गर्ने भए यहाँनिर हामीले मास्ययो मास्ययो यसको अर्थ हुन्छ पिउँछु पिउँछिन् पिउनुहुन्छ। ओके, इसयो छ छिन हुनुहुन्छ, सायो किन्छु किन्छिन् किन्नुहुन्छ। त्यसै गरी जतिसुकै ठाउँमा हादा इन्डिङ आएको छ भने हामीले हेयो भन्ने कुरालाई प्लस गर्नुपर्छ भनेर हामीले पढाइसकेका छौँ। रिपिटेसन क्लासको अन्तर्गतमा रहेर यहाँहरूले बुझ्न सक्नुहुन्छ। र हेरिहालौँ त यहाँनिर हामीले सायोङ हादा भनेको प्रयोग गर्नु भनेर लेख्यौँ, सायोङ हादा भनेको प्रयोग गर्नु भनेर लेख्यौँ। अब हेर्नुहोस् त सायोङ हेयो, सायोङ हेयो प्रयोग गर्छु गर्छिन् गर्नुहुन्छ, प्रयोग गर्छु गर्छिन् गर्नुहुन्छ। के हामीले यदि आधा इन्डिङ आएको छ भने हामीले हेयो प्लस गर्नुपर्छ। हामीले हिजोको क्लासमा पनि हामीले भनिसकेका छौँ यदि ब र उ इन्डिङ आएमा त्यो ब र उलाई पनि हटाएर हामीले व यो भन्ने कुरा प्लस गर्नुपर्छ भनेर हामी पढिसकेका छौँ। अब हामीले त्यसो भए फ प्लस ए फे उदा, फे उदा, फे उदा भनेको सिक्नु भनेर लेख्यौँ भने यहाँ त हामीसँग फे मात्रै बाँकी रह्यो नि त, फे व यो ओके, उ त हट्यो, फे व यो है, सिक्छु सिक्छिन् सिक्नुहुन्छ, फे उदाबाट फे व यो सिक्छु सिक्छिन् सिक्नुहुन्छ। मैले यहाँहरूलाई यो रिपिटेसन किन गर्नु परेको हो भन्दाखेरि चाहिँ हामीले अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे र वयोबाट व हुन्छ, जसले हामीलाई कुनै पनि ग्रामेटिकल रूपमा प्लस गर्दाखेरि चाहिँ विभिन्न कन्जक्सनहरूमा कसरी चाहिँ यसको प्रयोग गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूलाई रिपिटेसन गरेको हो। र सोही अनुसार एकपटक यहाँहरूले स्क्रिनसट गरेर पनि यसको बारेमा थप ज्ञान लिन सक्नुहुन्छ। यहाँनिर सजिलैसँग बुझ्नुपर्ने कुरा जस्तै कोरियन भाषामा हामीले उच्च आदरार्थी भाषा, सामान्य आदरार्थी भाषा र अनादर भाषा रहेको छ भन्ने कुरा बुझिसकेका छौँ। त्यसो भए फर्मलमा हामीले उम्निदा र सुम्निदा पढेका छौँ फर्मलमा भन्ने कुरा छ भने अब हामी इन्फर्मलमा गएर हामीले अयो, आयो, ययो, हेयो, वयो भन्ने कुरा पढ्यौँ। अयो, आयो, ययो, हेयो, वयो भन्ने कुरा पढ्यौँ। त्यसो भए यहाँहरूलाई सजिलैसँग भन्न चाहन्छु, फान भनेको आधा, माल भनेको भाषा, आऊ।
आउनु, आउनुहोस् र आऊ, जानुहोस्, जाऊ वा जा, खानुहोस्, खा वा खाऊ। आफैमा पनि सटिक गरिएको भाषा छ, आफैमा पनि छोटकरीमा बोलिएको भाषा छ। त्यस कारणले गर्दाखेरि हामीले अयो भन्ने कुरामा यदि तपाईले फानमाल बनाउनु मन लाग्छ भने अयोको अ, आयोको आ, ययोको य, हेयोको हे र वयोको व, सेम त्यही कन्सोनेन्ट इन्डिङ, ओरा इन्डिङ, इ इन्डिङ, हादा इन्डिङ, ब र उ इन्डिङ, आखिर सेम कुरा छ। कन्सोनेन्ट इन्डिङ यदि हामीले अघि लेखेका थियौँ इत्ता भनेको हुनु भन्ने कुराबाट सिम्पल प्रेजेन्ट टेन्समा हामीले के गरेका थियौँ, इस्सुम्निदा गरेका थियौँ पहिला फर्मलमा, अनि इस्सयो गरेका थियौँ इन्फर्मलमा। अब यसैमा यो लगाएर हटाइदिनुहोस् त, इस्स। यानि हामीले फर्मलमा पढ्यौँ यो कुरा फर्मल, यही कुरालाई हामीले इन्फर्मलमा पढ्यौँ, यही कुरालाई हामीले फानमालमा पढ्यौँ। फेरि एकपटक हेर्नुहोस्, यदि यहाँनिर हामीले अप्ता भनेर लेख्यौँ, अप्ता भनेको नहुनु भनेर लेख्यौँ भने हो, त्यसो भए फर्मल इन्फर्मल फानमालमा बनाउनु पर्यो नि त। अप्ताबाट फर्मलमा बनाउनु पर्यो अप्सुम्निदा, अप्सुम्निदा छैन छैनन् हुनुहुन्न। त्यस्तै गरी यहाँनिर अप कन्सोनेन्ट एन्डिङ आएको भएर अपसयो, अपसयो। त्यस्तै गरी अब यो भन्ने कुरा हटाइदिनुहोस् त, अप्ताबाट अप्सुम्निदा, अपसयो, अप्स, यी फर्मल इन्फर्मल फानमाल, उच्च आदरार्थी भाषा, सामान्य आदरार्थी भाषा र अनादर भाषा गरी यसरी अगाडि बढिरहेको यहाँहरूले सजिलैसँग बुझ्न सकिन्छ। त्यस्तै गरी अब हामीले यहाँनिर मक्ता भनेर लेख्यौँ, मक्ता भनेको खानु भनेर लेख्यौँ। त्यसो भए मक्ताबाट हामीले मक्सुम्निदा, ओके मक्सुम्निदा, अनि त्यस्तै गरी अब अयो लगाएर बोल्नुहोस् त, मक मक अयो मगयो। त्यस्तै गरी यो हटाइदिनुहोस् त, मग भन्ने कुरा। यहाँहरूले सजिलैसँग बुझ्नुपर्ने कुरा छ कि उच्च आदरार्थी भाषा यानि कि फर्मलमा यो कुरा, इन्फर्मलमा यो कुरा, जहाँनिर यो भन्ने कुरा आएको छ भने त्यो कुरालाई हामीले यो भन्ने कुरा हटाइयो भने यहाँ हामीले फानमाल भन्ने कुरा बनाउन सकिन्छ। एकपटक स्क्रिनसट गर्नुहोस् र सँगसँगै अगाडि बढ्नुहोला। त्यसै गरी अब हामीले यदि यहाँ आयो भन्ने कुराबाट आ भन्ने कुरा लेखेका छौँ, सामान्य शब्दहरू हामी हेरौँ। यदि यहाँनिर सादा भनेको किन्नु भनेर हामी पढेका छौँ भने पहिला यसलाई फर्मल बनाउनुहोस् न। भवेल इन्डिङ हो कि कन्सोनेन्ट इन्डिङ हो, अटोमेटिक भवेल इन्डिङ हो। सादाबाट साम्निदा भनेको किन्छु किन्छिन् किन्नुहुन्छ, फुल स्टप। त्यस्तै यहाँ ओरा आ इन्डिङ आएको छ भने ओरा, अब हामी ओरा आ इन्डिङ आएको छ भने सादाको सा सायो, ओके। त्यसै गरी यो हटाइदिनुहोस् सा, यसको नेपालीमा किन्छु किन्छिन् किन्नुहुन्छ, यो चाहिँ किन्छु र किन्छिन् किन्छ भन्ने कुरा, यानि कि यो फानमाल हो। यहाँहरूले बुझ्नुपर्ने कुरा छ। यहाँनिर हामीले फर्मलमा यो कुरा बुझ्यौँ, यो कुरा हामीले इन्फर्मलमा बुझ्यौँ। यदि इन्फर्मलमा यो भन्ने कुरा आएको छ भने यो हटाइयो भने फानमाल बन्छ भन्ने कुरा अटोमेटिक बुझिहालौँ। हो त्यसै गरी यदि इन्फर्मलमा यदि ई इन्डिङ आयो भने ईलाई पनि हटाएर यहाँनिर हामीले य यो भन्ने कुरा प्लस गरेका थियौँ। तर हामीले फर्मलमा के गर्थ्यौँ, भवेल इन्डिङमा आएको छ भने उन्निदा, कन्सोनेन्ट इन्डिङमा आएको छ भने सुम्निदा प्लस गरेका थियौँ। हो त्यसो भए यहाँनिर हामीले मासिदा भनेको पिउनु भन्ने शब्दलाई लेखौँ त। प्रेजेन्ट भन्ने बित्तिकै गर्छु गर्छिन् गर्नुहुन्छ के। यहाँनिर हेरौँ फर्मलमा हामीले मासिमनिदा, किनभने यो चाहिँ भवेल इन्डिङ हो, यहाँ हामीले भवेल इन्डिङमा निदा प्लस गर्नुपर्छ, मासिमनिदा यानि कि पिउँछु पिउँछिन् पिउनुहुन्छ। त्यस्तै यो इन्फर्मलमा पढ्ने बेलामा चाहिँ यदि दा हटाउँदा ई इन्डिङ आएमा, यदि दा हटाउँदा ई इन्डिङ आएमा ईलाई पनि हटाएर य यो भन्ने कुरा प्लस गर्नुपर्छ। यदि मासिदा आयो भने मास्ययो, थानिदा आयो भने थान्ययो, हेयजिदा आयो भने हेयज्ययो, यानि कि यदि ई इन्डिङ आयो भने ईलाई पनि हटाएर हामी ययो प्लस गर्छौँ भने मासिदाबाट हामीले यहाँनिर मास्ययो पिउँछु पिउँछिन् पिउनुहुन्छ। के अब हामीले यो भन्ने कुरा हटाइयो भने फानमाल बन्छ। त्यसो भए मासिमनिदा मास्ययो मास्य भनेको सेम पिउँछु पिउँछिन् पिउनुहुन्छ, तर यो कुरा चाहिँ पिउँछु पिउँछिन् र पिउँछ भन्ने कुरा हुन्छ। यो कुरा टोटल्ली फानमालमा रहेको छ। हो त्यसै गरी हामीले यहाँनिर थानिदा भनेर लेख्छौँ।
थानिदा भनेको ओहोर दोहोर गर्नु, जाने आउने गर्नु। ओके, ओहोर दोहोर गर्नु। ओके, यहाँ हेरौँ त थानिदा भन्ने कुरा पनि भवेल इन्डिङ रहेको छ। पहिला सुरु हामीले थानिमनिदा ओहोर दोहोर गर्छु गर्छिन् गर्नुहुन्छ फर्मलमा। अब यदि यी इन्डिङ आएमा यीलाई पनि हटाएर ययो प्लस गर्ने भए मात्रै यहाँनिर थान भन्ने कुरा रहन्छ, ययो थान्ययो ओहोर दोहोर गर्छु गर्छिन् गर्नुहुन्छ। अब तपाईले फानमाल बनाउनु पर्यो भने यदि यो भन्ने कुरा हटाउनु भयो भने थान्य भन्नुभयो भनेपछि सजिलैसँग यसको फानमाल बनेको छ, सजिलैसँग बुझ्न सकिन्छ। त्यस्तै ह प्लस ए हे अजिदा, हे अजिदा छुट्टिनु वा बिदा हुनु। ओके, छुट्टिनु वा बिदा हुनु, छुट्टिनु वा बिदा हुनु। हेरौँ हे अजिदा भन्ने कुरामा पनि यदि फर्मल बनाउनु पर्यो भने भवेल इन्डिङ छ, हे अजिम्निदा हुन्छ। यसको पनि के हुन्छ? हे अजिम्निदा, हे अजिदाबाट हे अजिम्निदा यानि कि छुट्टिन्छु छुट्टिन्छिन् छुट्टिनुहुन्छ। यदि यहाँ हे अजिदामा पनि हे अजी भन्ने छ, यहाँ इ हटाउने बित्तिकै हे अज हुन्छ, ययो हे अजयो, हे अजयो, हे अजयो छुट्टिन्छु छुट्टिन्छिन् छुट्टिनुहुन्छ। अब यहाँहरूलाई सजिलैसँग थाहा भइसक्यो हे अजयोको यदि यो भन्ने कुरा हटाउनु भयो भने फानमाल बन्छ हे अज। ओके, हे अज है भनेको छुट्टिन्छु या छुट्टिन्छिन् वा छुट्टिन्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने निदा र सुन्निदा लागेको छ फर्मल, अयो आयो ययो हेयो वयो इन्फर्मल। यदि अयो आयो ययो हेयो वयोमा यो भन्ने कुरा हटाइयो भने फानमाल बन्छ। यहाँहरूले बुझ्नुपर्ने कुरा यसरी नै बुझ्नुहोला। र त्यसै गरी यदि इन्फर्मलमा यदि दा हादा भन्ने कुरा आयो भने हादालाई हटाएर हामी हेयो गरेका छौँ। त्यसो भए फर्मलमा के गरेका थियौँ? हादा आउने सबलाई हामी हाम्निदा भन्ने कुरा गरेका थियौँ। एकपटक स्क्रिनसट गर्नुहोस् र सोही अनुसार अगाडि बढ्ने प्रयत्न गर्दछु। यदि हादा इन्डिङ आएको छ, यहाँनिर हामीले सायोङ हादा भनेको प्रयोग गर्नु भन्ने शब्द लेख्यौँ, सायोङ हादा भनेको प्रयोग गर्नु भन्ने शब्द लेख्यौँ। अब यहाँनिर हेर्नुहोस् त, यो सायोङ हादालाई फर्मल बनाउनु पर्यो भने भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ मध्ये रोज्नु पर्यो भने सायोङ सायोङ हा मात्रै बाँकी रह्यो भने यो भवेल इन्डिङ रहेको छ, त्यसैले यसलाई सायोङ हाम्निदा भनेर लेख्नु पर्यो। सायोङ हाम्निदा प्रयोग गर्छु गर्छिन् गर्नुहुन्छ फर्मल हो। त्यसै गरी यहाँ इन्फर्मलमा तपाईले बुझ्नै पर्ने कुरा छ र जति पनि हादा आउने भवहरू रहेको छ भने त्यो हादालाई हटाएर हेयो प्लस गरिन्छ भने सायोङ हेयो, ओके, सायोङ हेयो प्रयोग गर्छु गर्छिन् गर्नुहुन्छ। अब यो भन्ने कुरा हटाउनु भयो भने फानमाल बन्छ। त्यसो भए सायोङ हे हामीले बुझ्नै पर्ने कुरा छ। सायोङ हाम्निदा भनेको फर्मलमा भनेको, सायोङ हेयो भनेको इन्फर्मलमा भनेको, इन्फर्मल भनेको सामान्य आदरार्थी हो। अनि सायोङ हे यहाँनिर यो भन्ने कुरा हटाइएको छ, यसलाई फानमालको रूपमा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। ओके, यहाँहरूले सजिलैसँग जति पनि हादा आउँछ भने अब फेरि सम्झिनुहोस्, यदि छुन्सु हादा पालना गर्नु भन्ने शब्द आयो भने छुन्सु हाम्निदा, छुन्सु हेयो, छुन्सु हे। इयागी हादा भन्ने शब्द आयो भने इयागी हाम्निदा, इयागी हेयो, इयागी हे। नोर्याक हादा भन्ने शब्द आयो भने नोर्याक हाम्निदा, नोर्याक हेयो, नोर्याक हे। त्यस्तै सुक्चे हादा भन्ने आयो भने हेरौँ न यहाँ, सुक्चे हादा भनेको होमवर्क गर्नु भनेर लेखियो। ओके, होमवर्क गर्नु भनेर लेखियो। सुक्चे हादाको यहाँनिर हामीले सुक्चे हादाको भवेल इन्डिङ हेरौँ यहाँ, सुक्चे हाम्निदा होमवर्क गर्छु गर्छिन् गर्नुहुन्छ फर्मलमा। हादा आउने भएपछि यसमा हेयो प्लस गर्नु पर्यो, त्यसो भए सुक्चे हेयो, ओके, सुक्चे हेयो। अब यो भन्ने कुरा हटाइदिनुहोस् त, सुक्चे हे, सुक्चे हे होमवर्क गर्छु गर्छिन् गर्नुहुन्छ। ओके, त्यसो भए यो कुरा हामीले फर्मल, इन्फर्मल अनि फानमाल। तपाईहरुले यदि इन्फर्मलमा आएको, इन्फर्मलमा यदि ब र उ इन्डिङ आएको छ भने ब र उलाई हटाएर वयो भन्ने कुरा प्लस गरेका थियौँ भने यदि जाने हामीले यो भन्ने कुरा हटाइन्छ भने त्यो कुरा फानमालको रूपमा बन्छ। यसभन्दा पहिला एकपटक स्क्रिनसट गर्नुहोस् र सही अनुसार अगाडि बढ्न सक्नुहुन्छ। फेरि एकपटक एउटा शब्द लेख्छौँ, मेप्ता भनेको पिरो हुनु भन्ने शब्द लेख्यौँ। ओके, यहाँनिर हामीलाई मेप्ता भन्ने कुरा पिरो हुनु भन्ने शब्दलाई पहिला हामी फर्मलमा बनाउनु पर्यो। एउटा मात्रै कुरा छ, भवेल एन्डिङ र कन्सो एन्डिङ, अपवादमा र एन्डिङ आयो भने रलाई हटाउने भन्ने छ भने यहाँ मेप्ताको मात्रै मेप लेखिन्छ, कन्सोनेन्ट एन्डिङ भएको भएर मेप्सुमनिदा, ओके, मेप्सुमनिदा पिरो छ, पिरो हुन्छ। त्यसो भए इन्फर्मलमा आएको यदि ब र उलाई हटाएर, ब र उलाई हटाएर त्यो ब र उलाई समेत हटाई वयो भन्ने कुरा प्लस गरिन्छ भन्ने भए म प्लस ए मे, किनभने ब र उ त हट्यो, मेप्ताको मे मात्रै रह्यो। त्यसो भए अब मे वयो प्लस गरिदिनुहोस्, मे वयो पिरो छ, पिरो हुन्छ। त्यसो भए यो भन्ने कुरा हटाइदिनुहोस्, मे व। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ, मेप्सुमनिदा भन्ने कुरा फर्मलमा भनेको, मेवायो भन्ने कुरा इन्फर्मलमा भनेको, मेवा भनेको फानमालमा भनेको, यहाँहरूले बुझ्नुपर्ने कुरा यही नै हो। त्यस्तै हामीले यहाँनिर हेर्नु, फेउदा भनेको सिक्नु भन्ने शब्द लेख्यौँ, सिक्नु भन्ने शब्द। त्यसो भए मात्रै यहाँनिर फे उम्निदा, किनभने भवेल एन्डिङ आएको छ, फेउम्निदा फर्मल, मात्रै यहाँ फे मात्रै लेख्नुपर्छ किनभने उ त हट्नु पर्यो, फे उ यानि कि ब पनि हट्नु पर्यो, उ पनि हट्नु पर्यो, त्यो फे वयो, के फे वयो, फे वयो। अनि यो भन्ने कुरा हटाइदिनुहोस्, फे व। हामीले बुझ्नुपर्ने कुरा फेउम्निदा फर्मल, फे वयो इन्फर्मल र फे व भन्ने कुरा फानमालमा रहेको छ। त्यसै गरी मुसप्ता भनेको डराउनु, मुसप्ता भनेको डराउनु। फेरि हेरौँ यहाँनिर मुस, मुस, मुसप कन्सोनेन्ट एन्डिङ भएको कारणले गर्दाखेरि मुसप सुम्निदा डराउँछु, डराउँछिन्, डराउनुहुन्छ हो। त्यसो भए इन्फर्मलमा त हामीले यदि ब र उ एन्डिङ आएमा ब र उलाई हटाएर मुस वयो, मुस, मुस अरू हट्यो, मुस वयो, ओके। अब मुस वयोको यो भन्ने कुरा हटाउनु भयो भने मुस व, ओके, मुस व, ओके, मुस व है। त्यसै गरी डराउँछु, डराउँछिन्, डराउनुहुन्छ, मुसप सुम्निदा फर्मल, मुसवयो इन्फर्मल, मुसव फानमालमा रहेको छ। त्यसै गरी अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै गरी मुगप्ता गरुङ्गो हुनु, मुगप्ता गरुङ्गो हुनु, यहाँनिर फर्मलमा मुगप्सुम्निदा, मुगप्सुम्निदा, ओके, मुगप्सुम्निदा। त्यस्तै मुगप्सुम्निदा भनेपछि फर्मल भयो भने अब यहाँनिर ब र उलाई हटाइदिउँ त, यहाँनिर मुग वयो, मुग वयो। त्यसै गरी मुग, मुग व, ओके। यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने यो चिजहरूमा फर्मल प्लस भएको छ, यो चिजमा इन्फर्मल प्लस भएको छ र इन्फर्मलमा यो भन्ने कुरा आएको छ भने त्यो यो भन्ने कुरा हटाइयो भने अटोमेटिक फानमाल बन्दछ। र जति पनि प्रेजेन्टमा बोलिरहेको छु नि, यो कुरा म भए गर्छु, उनी भए गर्छिन्, हामी भए गर्छौँ, शिक्षक भए गर्नुहुन्छ, बुवा भए गर्नुहुन्छ, हामी भए गर्छौँ। यसरी हामी सजिलैसँग सिम्पल प्रेजेन्ट टेन्सलाई फर्मल, इन्फर्मल र फानमालको रूपमा सजिलैसँग बुझ्न सकिन्छ। यसमा हामीले लेख्ने बेलामा कुन ढङ्गबाट एक्स्ट्रा कन्जक्सनहरू प्लस हुन्छ भन्ने बारेमा थोरै रिपिटेसन गर्न गइरहेको छु। एकपटक स्क्रिनसट गर्नुहोस् र सँगसँगै अगाडि बढ्नुहोला। ग्रामेटिकल रूपमा पनि कतिपय प्रेजेन्टहरू जनाउने कुराहरू आउँछ, त्यसो भएर यहाँनिर तपाईँले हेर्नुहोला, जहाँनिर नन भन्ने कुरा आएको छ त्यो प्रेजेन्टको सिम्बलको रूपमा हुन्छ भने कतिपय अवस्थामा हामीले यहाँनिर खाँदा भन्ने शब्द लेख्यौँ, जान
के तपाई कोरियन भाषा अध्ययन गरी कोरिया जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवललाई सम्झनुहोस्। सम्पर्क मोबाइल 9861177276, 9806917190।
यहाँहरूलाई प्रेजेन्ट, पास्ट र फ्युचर टोटली रिपिटेसन गर्दै टेन्सको सेन्स पनि बताउने बाचा गर्दै म प्री बेसिक, बेसिक एन्ड एडभान्सको टोटली कोर्स पनि पुरा गरिदिनेछु। यहाँहरूले हामीसँग सधैँ जोडिनु होला भन्दै अहिलेसम्म हेरेर साथ दिनुहुने समग्र कोरियन पारखी मित्रजनहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै अन्तिममा टेक्निकल सपोर्ट गर्नुहुने शालिक सरप्रति कृतज्ञता व्यक्त गर्दै यो क्लास यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। नमो सुनिता।